तपाईँहरूले 2017देखि नै मसँग भेटघाट भइरहेको देखिरहनु भएको। अनि यो परिस्थिति मेरो लागि त्यस्तो गाह्रो परिस्थिति होइन। हेर्नु, अब इलेक्सन हारजित हो, एमपीमा पनि हामीले हारेकै हो योभन्दा अगाडि, बुझ्नु भएन, त्यहाँबाट पनि खडा गरेकै हो, इलेक्सन लडेकै हो। अहिले त झन् हाम्रो कालिम्पोङमा मेरो पहिलो मिटिङ हो, तपाईँहरू राम्रो छ मेरो कार्यकर्ताको जोस जाँगर, र यसलाई अगाडि लानु छ मलाई, किनभने हामीले कालिम्पोङमा त्यसो 63,000 जस्तो भोट पाएको रहेछ र हाम्रो विचारधारामाथि भोट हाल्ने मान्छेहरू छ नि, बुझ्नु भएन। र अब अहिले हाम्रो विचारधारामाथि हाम्रो भोटर छ भनेपछि जसलाई भोट हाल्यो उहाँहरूसँग त्यस्तो मान्छे खुसी छैन अहिले हेर्नुहोस्। र हामी काम गर्दै जानुपर्छ आफ्नो तैँले, इलेक्सन हो, हारजित हुन्छ, अगाडि काम गरिरहनुपर्छ। हेर्नुहोस्, आज हार्यौँ भोलि जित्छौँ, यस्तो त हामीले देखिरहेको।
अघि भर्खर मात्र हजुर जुन बैठक भयो होइन, बैठकबाट जुन प्रकारको कुराहरू निस्किरहेको छ त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी हेर्नुहुन्छ अहिले?
अब हेर्नुहोस्, यो पोलिटिकल डायलग भर्खर यो गोर्खाल्यान्डलाई हुँदै मैले मेरो हिसाबमा भने गोर्खाल्यान्ड डायलग सेन्ट्रलमा पुगिसकेको थियो र त्यो डायलगको अनुसार जिटिए फर्म भएको र जिटिए एउटा इन्टेरिम एरेन्जमेन्ट जस्तो प्रकारले एउटा फर्म भएको थियो अनि किपिङ अन रेकर्ड गोर्खाल्यान्ड भन्ने थियो। मेरो हिसाबमा भने डायलग त्यहाँबाट सुरु गर्नुपर्ने हो, तर त्यो कङ्ग्रेस गभर्मेन्टको टाइममा भएको हो। अब यो बिजेपी गभर्मेन्टको टाइममा फेरि अब त्यहीँबाट एक्ट एउटा एग्रिमेन्ट बनेको सरकार त्यहाँबाट सुरु गर्नु पऱ्यो, what ever it is. तर बिजेपी गभर्मेन्टले आफ्नो प्रक्रिया सुरु गर्यो। अब अन्त म डायलगलाई पोजिटिभली लिन्छु। हेर्नुहोस्, म कहिले पनि नेगेटिभ मान्छे पनि होइन, तर अब प्रब्लम चाहिँ के छ भने अब हिजो हामीले सरकारसँग मिलेर काम गर्नुको कारण चाहिँ बङ्गाल हिजोको सरकारले चाहिँ क्लियर हामी बङ्गाल विभाजन हुन दिँदैनौँ भन्नेमा थियो र दिँदैनौँ भनिसकेपछि बिजेपी सरकारले हामीलाई फेरि के भन्थ्यो भने यहाँनिर बङ्गालको एनओसी चाहिन्छ भन्ने खालको एक प्रकारको परिस्थिति पनि डेभलप थियो। र हामीले त्यति बेला उहाँहरू नचलाउनुमा त जिटिए चलाउनुपर्छ भनेर इलेक्सन लड्यौँ, मान्छेले पनि भोट हाल्यो, चलायौँ हामीले जिटिए। र फेरि बङ्गालमा पनि जित्यो, डबल इन्जिन आयो, हामीले जिटिए छोडिदिउँ ल अब गोर्खाल्यान्ड दिनु सजिलो पर्छ भनेर। फेरि डायलगमा अब फेरि बङ्गालको मुख्यमन्त्रीज्यूले मैले उहाँहरूको मुखबाट सुनिनँ, तर अब जसरी बाहिर मिडियाबाट निक्ल्यो, पेपर आर्टिकल्सहरू पढेँ, फेरि बङ्गाल डिभिजन नभई केही दिन्छु भनेपछि त यस्तै व्यवस्था हुन्छ। र यो डायलग हो, त्यसलाई हामीले अहिले नेगेटिभली लिइहाल्नु हुँदैन। तर यसमा चाहिँ के छ भने अब हामी बिजेपी पार्टीले चाहिँ भोट माग्दाखेरि पहाडको शान्ति र समृद्धि भनेर भोट मागेको हो नि त। तर अरू पार्टीले चाहिँ बिजेपीसँग मिलेर चाहिँ गोर्खाहरूको समाधान, गोर्खाल्यान्ड पाउँछ है भनेर मान्छेलाई बुझाएर भोट मागेको हो। र उहाँहरूलाई म यही रिक्वेस्ट गर्छु कि तपाईँहरूले अब बुझाउने प्रयास गर्नुपर्छ, हामीले हाम्रो मान्छेले अहिलेसम्म किन बिजेपीलाई भोट हाल्यो, र तपाईँहरूले बुझाउने it will take time, समय लाग्छ होला, त्यसो म हतारिने मान्छे होइन, तर तपाईँहरूले योपालि चाहिँ बुझाउनुहोस्, नउम्काउनुहोस्।
राइट। तपाईँको मूल आइडियोलोजी भनेको नै सरकारसित मिलेर काम गर्ने तपाईँको है सुरुदेखिको त्यो त बितेको सरकारमा त्यो त बखुबी तपाईँले त्यसलाई निर्वहन गर्नुभयो। अहिलेको वर्तमान सरकारसित चाहिँ मिलेर काम गर्ने, अघि तपाईँले आफ्नो वक्तव्यमा पनि तपाईँले लगभग त्यस्तै एउटा छनक दिनुभयो कि वर्तमान सरकारसित पनि हामी मिलेर काम गर्न चाहन्छौँ भन्ने एउटा छनक दिनुभयो। यो के भन्नु,
होइन, बाजेर के हुन्छ हेर्नुहोस्, हो हामी अहिले मिलेको छैनौँ, तर बाजेको म बाज्दिनँ पनि, बुझ्नु भएन। डेफिनेटली अहिले हामी बिजेपीसँग सरकारसँग मिलेको छैनौँ, तर हामी
तपाईँ मिल्न चाहनुहुन्छ तर उहाँहरूले चाहिँ एक्सेप्ट गरेको छैन। यो
अब अहिले म सरकारमै छुइनँ, के को सरकारको कुरा गर्नु
अनि सरकार त तपाईँ हामी सबैको हो नि त,
होइन। त्यो त भनेको त मैले भने सरकारसँग बाज्दिनँ म। हिजो म एउटा सरकारमा थिएँ र मिलेर कामबाट सरकारी काम हुन्थ्यो, अहिले त म तपाईँहरू जस्तो आम जनता एउटा पार्टीको लिडर हो म, बुझ्नु भएन। म तपाईँहरू जस्तो एउटा आम जनता हो र म एउटा पार्टीको लिडर हो। अहिले म जिटिए सरकारमा छुइनँ नि, सरकारमा हुँदा पनि सरकारसँग मिलेर काम गर्ने हो। अहिले हामी डिमान्ड पक्षमा छौँ, अहिले हामी माग्ने पक्षमा छौँ, हेर्नु, बुझ्नु भएन।
माग्नेमा छ।
त्यो माग्ने हुँदा मागौँला त्यति बेला।
तपाईँ पार्टी विस्तार गर्नुहुँदैछ है, तपाईँले भन्नुभएको थियो कालिम्पोङमा मेरो दुईवटा हनुमान थियो, खै दुईवटा हनुमान कोही देख्ने त आज?
अब हनुमान तपाईँहरूले सोध्नु जानुहोस्, मैले त भनेको हनुमान, मलाई त हनुमानै लाग्थ्यो अब, बुझ्नु भएन। उहाँहरूलाई सोध्नुहोस् न, मलाई सोधेर कहाँ हुन्छ, मलाई त लाग्छ त अहिले उनीहरू हनुमानै हो, मैले उनीहरूलाई हनुमान होइन भनेको सुन्नु भएको छ, बुझ्नु हो। अब उहाँहरूको के परिस्थिति थियो होला, के थियो। म हेर्नुहोस्, मेरो प्रब्लम चाहिँ के छ भन्दा मलाई त्यसो गरेर म अरूलाई के पनि भन्नु चाहदिनँ। के गर्नु, हिजो मेरो साथीहरू उनीहरू लामो काम गऱ्यो, मेरो यात्रामा सङ्घर्ष गऱ्यौँ, अब आज मसँग उनीहरू देखेन भन्दा उनीहरूलाई नराम्रो भन्ने धेरै त संस्कार छैन नि त। फेरि कुनै दिन होला सँगै, फेरि समय आउला सबै।
चुनावपछि भाकु प्रमुखको जुन साङ्गठनिक धरातल थियो त्यो धेरै नै खस्किएको अवस्थामा थियो होइन, धेरैले पार्टीहरू छोडेर गए। अब उपरान्त तपाईँहरूले फेरि त्यो साङ्गठनिक धरातललाई बलियो बनाउनेकै निम्ति यो पहलहरू गरिरहनु भएको छ, जसरी आज यो कालिम्पोङमा गर्नुभएको छ।
यो पहल गराइले पार्टीलाई फेरि त्यो दरिलो स्थितिमा पुर्याउन सक्ला तपाईँलाई के लाग्छ?
मेरो हिसाबमा चाहिँ अब एउटा एडभान्टेज डिसएडभान्टेज दुइटै छ हेर्नुहोस्, बुझ्नु मलाई। किन एउटा हामीलाई छोड्ने चाहिँ भोटर र कार्यकर्ता छैन हेर्नुहोस्, हामीलाई छोड्ने चाहिँ लिडरहरू छ म्याक्सिमम् मैले हेरेको। तर अब लिडरहरूको हाम्रो यात्रा पनि लामो भएको थियो, लिडरहरूको पनि काहीँ न काहीँ हेर्नुहोस् अनित थापा हो जसो वाट म उनीहरूलाई पनि भन्दिनँ, काहीँ न काहीँ एन्टी इन्कम्बेन्सी जस्तो लाग्छ, बुझ्नु भएन। नयाँ नयाँ लिडरहरू खोज्ने समय आउँदैछ अहिले। So it is advantage for us. फेरि नयाँ चेहरा, नयाँ लिडर, नयाँ क्रिएटिभ प्रकारले। अहिले त केही इलेक्सन छैन नि त अगाडि। So there is a plenty of time. अहिले लु भन्नु सङ्गठनमा काम गर्ने हामी बाहेक कोही छ अरू पार्टी? अहिले अर्गनाइजेसनमा काम गर्ने, रुटमा काम गर्ने बीजेपी पार्टी बाहेक अरू के छ? अरूको एउटा एउटा हल्ला मिटिङ हुन्छ, के हुन्छ, तर हामी अर्गनाइजेसनमा जान्छौँ। किन what ever it is, भोलिको दिनमा गोर्खाल्यान्ड दियोस्, युटी दियोस्, इलेक्सन त लड्नै पर्छ। इलेक्सनको लागि त सर अर्गनाइजेसन चाहिन्छ। र हामीलाई हिजो काम गर्दा हामी अर्गनाइजेसनमा कहाँ भुल सक्यौँ त्यो पनि थाहा भयो।
पार्टीको
र यसलाई हामी अगाडि रिपेयर गर्दै जान्छौँ नि। भन्नुहोस्, आजसम्म मान्नुहोस् single largest party anti incumbency थियो र पनि 1,76,000 भोट पायौँ हामीले एमएलए इलेक्सनमा।
एमपी इलेक्सन
यो भर्खर एमएलएले टोटल हामीले भोट पायौँ।
एमएलए टोटल।
कालिम्पोङमा 63,000 भोट पाएको हो, एन्टी इन्कम्बेन्सीको भोट है हेर्नुहोस्। अब हाम्रो एन्टी इन्कम्बेन्सी छैन अहिले हामीलाई, तपाईँहरूले हेर्नुहोस् अहिले एन्टी इन्कम्बेन्सी ट्रान्सफर भएको छ। नभए त बिहान उठेदेखि मोबाइल आउने थाहा त गाली खान्थ्यो होइन भन्नुहोस् त। अब त्यो अलिक कम्ती भयो नि। र अब हामी आफ्नो कामपट्टि हामी पोजिटिभली अगाडि जान्छौँ। हामी कसैसँग कन्फिडेन्सन गर्ने पनि छैन, कसैलाई गाली गर्ने पनि छैन। हामी आफ्नो हिजो पनि गरिनँ मैले, हिजो पनि मैले गरिनँ, भोलि पनि गर्दिनँ। हामी आफ्नो काम गर्नुहोस् हामीलाई।
हजुर, आजको यो प्लेटफर्मबाट है वर्तमान राज्य सरकार एमपी है उहाँलाई तपाईँ एउटा के मेसेज दिन चाहनुहुन्छ सरकारलाई?
उहाँहरूले त मैले दिनु परेन नि, उहाँहरूले भोट माग्दा भनिसकेको छ के के दिन्छु भनेर, अब दिनु पऱ्यो उहाँहरूले। मैले मेसेज दिएर के हुन्छ? हुन्छ। उहाँहरूले जनताले उहाँहरूलाई भोट के को दिएको उहाँहरूलाई याद छ, सबै कुरो त याद छ। मैले यहाँ मेसेज दिएर के ठुलो कुरो हुन्छ लु भन्नुहोस्।